र आजको भिडियो चाहिँ अलिकति फरक हुनेवाला छ, किनकि आज हामी कुरा गर्न जाँदैछौँ एउटा यस्तो चिजको बारेमा जुन अहिले संसारभरि निकै पावरफुल बन्दै गएको छ र त्यो हो आर्टिफिसियल इन्टेलिजेन्स अर्थात् एआई। आजभोलि धेरै जस्तो मान्छेहरू होमवर्क गर्नको लागि एआई प्रयोग गर्छन्, त्यसपछि कोडिङ गर्नको लागि एआई प्रयोग गर्छन् र फोटो एडिट गर्नको लागि पनि एआई प्रयोग गरिरहेको हुन्छन्। अनि अहिले त सेयर मार्केट एनालाइज गर्न पनि एआई प्रयोग गर्न थालेका छन्। नेपालमा धेरै जस्तो इन्भेस्टर्सहरूले अहिले च्याट-जीपीटी जस्ता एआई टुलहरू प्रयोग गरेर स्टक एनालिसिस गर्ने, तपाईँको चार्ट एक्सप्लेनेसन्सहरू गर्ने अनि फन्डामेन्टल्सहरू जस्तै पीई रेसियो, इपिएस के हो अथवा चाहिँ तपाईँको बाई सेल आइडियाजहरू चाहिँ लिने गरेको चाहिँ हामीले देख्न सक्छौँ हैन। कतिपय चाहिँ लगानीकर्ताहरू यस्तै टपिक्सहरूमा चाहिँ एआईसँग चाहिँ एउटा राम्रो इन्टरेक्सन चाहिँ गरिरहेको चाहिँ हामीले देख्न सक्छौँ। तर प्रश्न चाहिँ के आउँछ भन्दाखेरि के एआई को एनालिसिसमा आँखा चिम्लेर हामीले भर गर्नु सेफ छ त? यदि एआईले गल्ती गर्यो भने के गर्ने त? र यदि सबैले एउटै एआई प्रयोग गर्न थाल्यो भने के हुन्छ र मार्केटमा चाहिँ ओरिजिनल थिङ्किङ नै हरायो भने चाहिँ के हुन्छ भन्ने आजको भिडियोमा चाहिँ हामी डिटेलमा बुझ्नेछौँ र एआईले सेयर मार्केटमा कसरी हेल्प गर्न सक्छ र यो कतिको खतरा बन्न सक्छ भन्ने कुराको बारेमा पनि आज हामी यो भिडियोमा डिटेलली कुरा गर्ने नै छौँ। अब इमेजिन गर्नुहोस् कि एकजना एउटा इन्भेस्टर छ र उसले चाहिँ सेयर मार्केटमा नयाँ एन्ट्री गरेको छ। उसलाई ब्यालेन्स सिट बुझ्न गाह्रो लाग्छ, उसलाई चाहिँ चार्ट एनालिसिस गर्न एकदमै गाह्रो लाग्छ, तपाईँको फन्डामेन्टल एनालिसिस हेर्न पनि उसलाई कन्फ्युजिङ लाग्छ र त्यसपछि उसले चाहिँ एआई खोलेर सोध्छ र एआईलाई उनले के सोध्छ भन्दाखेरि यो स्टक राम्रो हो कि होइन, अथवा बाई गर्नको लागि यो स्टक ठिक छ कि छैन, अथवा चाहिँ यसले फ्युचरमा चाहिँ कतिको राम्रो चाहिँ प्रफिट दिन्छ भनेर चाहिँ त्यो एउटा इन्भेस्टरले चाहिँ प्रश्न सोधेको हुन्छ एआईलाई र एआईले चाहिँ कन्फिडेन्ट भएर एन्सर दिन्छ। अब एउटा सुरुवाती इन्भेस्टरलाई चाहिँ के लाग्छ भन्दाखेरि यो त एक्सपर्ट जस्तै बोलिरहेको छ, यो त यस्तो कन्फिडेन्टली बोलिरहेको छ कि ओहो यसको रेस्पोन्स त एकदम नै स्ट्रङ देखिन्छ र यहीँबाट चाहिँ एउटा खतरनाक इल्युजन चाहिँ सुरु हुन्छ, किनकि एआई धेरै कन्फिडेन्ट देखिन्छ तर कन्फिडेन्ट देखियो भन्दैमा चाहिँ एआई को एन्सर सधैँ सही हुन्छ भन्ने पनि हुँदैन। अब एउटा इम्पोर्टेन्ट कुरा चाहिँ बुझौँ है त, एआईले कसरी लर्न गर्छ, यानि कि एआईले कसरी सिक्छ। एआईले इन्टरनेटमा भएको पुरानो डेटाबाट सिक्छ। तपाईँको आर्टिकल्सहरू पोस्टेड हुन्छ, तपाईँको रिपोर्ट्सहरू, न्युज फोरम्सहरू र ह्युमन डिस्कसन्सहरूलाई चाहिँ यसले राम्ररी एनालाइज गरेर चाहिँ त्यसबाट जति पनि डेटाहरू छ त्यो डेटाको आधारमा चाहिँ उनले आफ्नो लर्निङलाई चाहिँ इम्प्रुभ गरेको हुन्छ। मतलब कि एआईले आफै मार्केटमा गएर ट्रेड चाहिँ गरेको हुँदैन, एउटा डेटाको प्याटर्न्सबाट र इन्फर्मेसनबाट नै सिकेको हुन्छ। जस्तै एउटा हामी कन्सेप्टको बारेमा कुरा गर्छौँ जुन हो मोडल कोल्याप्स। पहिलो पटक सुन्दाखेरि चाहिँ यो अलिकति टेक्निकल लाग्न सक्छ, तर सिम्पल भाषामा बुझौँ है त। अब इमेजिन गर्नुहोस् कि आज इन्टरनेटमा चाहिँ धेरै मानिसहरूले चाहिँ धेरै धेरै कन्टेन्ट्सहरू पोस्ट गरे, यानि कि आर्टिकल्सहरू लेख्न थाले, फ्रेन्ड तपाईँको रिपोर्ट्सहरू चाहिँ इन्टरनेटमा चाहिँ अपलोड गर्न थाले। अब एआईले चाहिँ ठ्याक्कै त्यसबाट नै सिकिरहेको हुन्छ। तर भविष्यमा चाहिँ के हुन्छ त? अहिलेको लागि हेर्नुहुन्छ भने अहिले जति पनि मानिसहरूले चाहिँ ह्युमन रिटर्न कन्टेन्ट्सहरू चाहिँ धेरै इन्टरनेटमा अभाइलेबल छ हैन। तर अबको केही वर्षमा चाहिँ के हुन सक्छ भन्दाखेरि जति पनि आर्टिकल्सहरू छ, जति पनि इन्फर्मेसनहरू छ, जति पनि कन्टेन्टहरू छ, त्यो सबै मान्छेले नभइकन एआईले नै बनाइएको हुन सक्छ। र भविष्यको एआईले चाहिँ कसबाट सिक्छ भन्दाखेरि जुन अहिलेको एआईबाट सिक्छ। यदि अहिलेको एआईले चाहिँ आफैले जेनेरेट गरेको इन्फर्मेसनहरू इन्टरनेटमा हाल्छ भने अब आउने 2-3 वर्षको एआईले पनि त्यही एआईले नै जेनेरेट गरेको डेटालाई नै उसले स्टडी गर्छ र त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि मोडल कोल्याप्स चाहिँ हुने चान्सेस चाहिँ एकदम नै हाई हुन्छ। किन भन्दाखेरि चाहिँ नयाँ एआई मोडल्सले ह्युमन थिङ्किङबाट होइन अर्को एआईको कपी थिङ्किङबाट चाहिँ सिक्न थाल्छ, जसले गर्दाखेरि चाहिँ आइडियाज पनि सेम हुन्छ र कन्क्लुजन पनि सेम आउँछ र प्याटर्न पनि सेम नै हुने गर्छ, किनकि एआईले भनेको एउटा मोडेल र एउटा प्याटर्नलाई मात्र फलो गर्ने गर्छ र यही प्रोसेसलाई चाहिँ हामीले मोडेल कोल्याप्स भनिन्छ। अब सेयर मार्केटमा यसको डेन्जर के छ त, यसको खतरा चाहिँ के छ भन्ने कुरा पनि बुझौँ है त। यदि सबै एआईले एउटै टाइपको एनालिसिस दिन थाल्यो भने मार्केटमा चाहिँ तपाईँको इन्डिपेन्डेन्ट थिङ्किङ चाहिँ घट्न थाल्छ। सबैले चाहिँ एउटै स्टक बुलिस भन्न सक्छन्, सबैले एउटै इन्डिकेटर फलो गर्न सक्छन्, त्यसपछि मार्केट चाहिँ तपाईँको अननेचुरल हुन सक्छ हैन। अब एउटा चाहिँ इन्ट्रेस्टिङ रियालिटी पनि सुनौँ है त। स्टक मार्केट भनेको केवल म्याथमेटिक्स मात्र होइन, यो साइकोलोजी पनि हो। फियर, ग्रीड, प्यानिक र होप, यो चिज भने एआईले पूर्ण रूपमा फिल गर्नै सक्दैन, किनकि ह्युमन इमोसन्स, किनकि मार्केट भनेको इमोसनली ड्रिभन हुन्छ। ह्युमनको साइकोलोजी हैन, इन्भेस्टरको साइकोलोजी र उनीहरूको इमोसनले गर्दा नै मार्केट चाहिँ चल्ने गरेको हुन्छ र त्यस कारणले गर्दाखेरि चाहिँ एआईले यस्तो कुराहरू चाहिँ बुझ्न सक्दैन। अब नेपालको मार्केटको उदाहरण लियौँ है त।
सपोज कि एनआरबी छ र एनआरबीले चाहिँ नयाँ सर्कुलर निकाल्यो, यानि कि एनआरबीले चाहिँ एउटा नयाँ सर्कुलर चाहिँ निकालेको छ है त, नयाँ सर्कुलर चाहिँ निकाल्यो मानिलिउँ कि। अब एआईले चाहिँ के गर्छ भन्दाखेरि एआईले चाहिँ इन्ट्रेस्ट रेटको रेटलाई एनालाइज गर्छ, तपाईँको लिक्विडिटीको डेटालाई एनालाइज गर्छ। र अब हेर्नुहुन्छ भने एउटा एक्सपिरियन्स लगानीकर्ताले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ यो न्युज पछि मार्केटमा इमोसनली रियाक्ट गर्न सक्छ भन्ने चाहिँ एउटा इन्भेस्टरमा चाहिँ हुन्छ हैन। एउटा एनआरबीले एउटा सर्कुलर निकाल्दाखेरि चाहिँ त्यो न्युज चाहिँ मार्केटमा चाहिँ रिफ्लेक्ट हुन सक्छ अथवा चाहिँ यसले चाहिँ इमोसनली चाहिँ सर्ट टर्मको लागि चाहिँ एउटा चाहिँ रियाक्सन चाहिँ मार्केटले चाहिँ दिन सक्छ भन्ने कुरा चाहिँ एउटा इन्भेस्टरले चाहिँ सोध्छ। यही ह्युमन साइकोलोजी एआईले चाहिँ फुल्ली क्याप्चर गर्न चाहिँ सक्दैन। अब अर्को इम्पोर्टेन्ट कुरा पनि के छ भन्दाखेरि नेपालको बजार अलिकति मेच्योर बजार होइन हैन। नेपालको बजार अलिकति विदेशी स्टक मार्केट भन्दा चाहिँ अलिकति चाहिँ मेच्योर भएको छैन भनौँ, किनकि अब विदेशी देशहरूमा चाहिँ तपाईँको T+0 नै, जस्तै कि आज सेयर किन्यो भने आज नै खातामा सेयर आउने गर्ने सिस्टम हुन्छ भने नेपालमा अहिले पनि T+2 को सिस्टम चलिरहेको छ। नेपालमा इन्टरडे ट्रेडिङहरू छैन र आउने भविष्यमा सायद चाहिँ आउन सक्ला, तर अहिलेको लागि हेर्नुहुन्छ भने नेपालको बजार एकदम नै इमेच्योर देखिन्छ हैन। अब नेप्से अझै पनि चाहिँ इमोसनली चाहिँ ड्रिभन छ हैन। अब कहिलेकाहीँ चाहिँ अब एउटा कुनै पनि एउटा रुमर यानि कि हल्लाले चाहिँ मार्केट चल्ने गरेको हुन्छ, तपाईँको पोलिटिक्सले सेन्टिमेन्ट पनि चेन्ज गर्न सक्छ। जस्तै कि बालेन सरकार आइदियो भने चाहिँ नेपालको सेयर मार्केट चाहिँ 5000 पुग्छ अथवा चाहिँ एकदमै राम्रो नीति नियमहरू आउने गर्छ, त्यसले गर्दाखेरि चाहिँ एउटा राम्रो पोजिटिभ माहौलहरू बन्न सक्छ भन्ने कुरा चाहिँ थियो। तर अहिले बालेन सरकार आइसकेपछि चाहिँ यसको पोलिटिकल्ली चाहिँ मार्केटमा के कस्तो असर परेको छ भन्ने कुरा यो तपाईँ हामीलाई थाहा नै छ हैन, अहिले के कस्तो भइरहेको छ भनेर। र त्यसै गरी सोसियल मिडियाको हाइपले पनि स्टकहरूमा चाहिँ एउटा फ्लक्चुएसन्सहरू आउने गर्छ, किनभने अब सोसियल मिडियाको हाइपले पनि कतिपय स्टक्सहरूमा धेरै चलखेल भइरहेको हुन्छ, धेरै तपाईँको चाहिँ स्टोरिजहरू चाहिँ तपाईँको चाहिँ फैलिरहेको हुन्छ कि यो स्टकमा यस्तो भइरहेको छ र यस्तो हुने चान्सेस छ, यस्तो न्युज आएको छ भन्ने कुराले चाहिँ सोसियल मिडियाले पनि धेरै चाहिँ इन्फ्लुएन्स गरेको हुन्छ। अब एआईलाई यो यस्तो इमोसन चाहिँ डिपली बुझ्न गाह्रो हुन्छ, यस्तो कुराहरू एआईले चाहिँ अलिकति बुझ्न चाहिँ गाह्रै पर्छ। त्यसै गरी अब हामी एआई हेलुसिनेसनको बारेमा पनि कुरा गर्छौँ है त। एआई हेलुसिनेसन भनेको के हो भन्ने कुरा पनि हामी आज बुझ्छौँ है त। यसको मतलब के हो त भन्दाखेरि एआईले कहिलेकाहीँ गलत इन्फर्मेसनलाई पनि कन्फिडेन्ट भएर सही जस्तो प्रस्तुत गर्न सक्छ। अब एउटा कुरा इमेजिन गर्नुहोस् कि अब तपाईँले चाहिँ एआईलाई चाहिँ सोध्नुभयो कि अब यो कम्पनीको इपिएस कति छ भनेर, अब एआईले चाहिँ रङ नम्बर दियो अथवा चाहिँ एआईले चाहिँ एउटा रङ इन्फर्मेसन दियो, तपाईँले चाहिँ बिना तपाईँ त्यो एआईले दिएको फ्याक्टलाई चाहिँ चेक नगरिकन चाहिँ तपाईँले चाहिँ लगानी गर्नुभयो होइन, एआईको भरोसामा चाहिँ तपाईँले चाहिँ लगानी गर्नुभयो। अब यसमा लस कसको हुन्छ भन्दाखेरि लस भने तपाईँको नै हुन्छ। सो यही कारणले चाहिँ एआईलाई चाहिँ एकदमै आँखा चिम्लेर ट्रस्ट गर्नु भनेको एकदमै खतरनाक हुन सक्छ। अबको इम्पोर्टेन्ट पोइन्ट के छ भन्दाखेरि यदि सबैले एआई युज गर्न थाल्यो भने मार्केटमा त नयाँपन नै हराउँछ अथवा चाहिँ ओरिजिनालिटी नै हराउन सक्छ भन्ने कुरा पनि हुन सक्छ। अब स्टक मार्केटमा पैसा कसले कमाउँछ भन्दाखेरि जसले फरक सोच राख्न सक्छ, जसले चाहिँ अलिकति कन्ट्रेरियन भएर सोच्न सक्छ। जब सबै चाहिँ बाई गरिरहेको हुन्छन् उसले चाहिँ रिस्क देख्छ हैन। जब मार्केटमा चाहिँ सबै कुरा पोजिटिभ छ, सबै कुरा चाहिँ तपाईँको चाहिँ सबै मान्छेहरूले चाहिँ बाई गरिरहेको छन् भन्ने उसले चाहिँ अलिकति फरक सोच्छ। जब सबैजना ग्रिडी हुन्छन् त्यति बेला चाहिँ हामी अलिकति फियरफुल हुनुपर्ने हुन्छ भन्ने चाहिँ सोच्नुपर्ने हुन्छ। जब सबै डराइरहेको हुन्छ र त्यो बेला चाहिँ हामीले एउटा राम्रो अपर्च्युनिटी चाहिँ हेर्नुपर्ने हुन्छ भन्ने कुराको बारेमा पनि एउटा राम्रो इन्भेस्टरले पनि सोच्ने गर्छन्। तर एआईले प्राय तपाईँको एभरेज कन्फ्युजन नै दिने गर्छ हैन, किनकि एआईले भनेको तपाईँको मेजोरिटी डेटाबाट नै सिक्ने गर्छन्, जुन मैले पहिला भनिहालेँ। मतलब कि एआई चाहिँ प्राय जस्तो एकदम सेफ हुन्छ, एभरेज हुन्छ, तपाईँको एउटा हुन्छ नि सहमति टाइपको चाहिँ एन्सर दिन्छ कि उसले। तपाईँले यदि हो भन्नुभयो भने उसले पनि होमा हो नै थपेर चाहिँ उसले चाहिँ एआईले चाहिँ एन्सर दिने गरेको हुन्छ हैन। तपाईँलाई चाहिँ निराश नबनाउने हिसाबले चाहिँ उसले चाहिँ तपाईँको गलतलाई पनि सही तरिकाले यो सही हुन सक्छ भन्ने तरिकाले पनि त्यसरी चाहिँ एन्सरहरू चाहिँ दिने गर्छ एआईले चाहिँ। अब एउटा प्र्याक्टिकल इक्जाम्पल पनि बुझाउँ है त। सपोज मार्केटमा चाहिँ एउटा एक्सट्रिम बुलिस चलिरहेको छ हैन, सो मार्केट चाहिँ एकदम नै बुलिस छ मानिलिउँ। अब सोसियल मिडियामा पनि एकदम नै पोजिटिभ कुराहरू छाइरहेको छ हैन, अब न्युज पनि पोजिटिभ छ, इन्टरनेट एकदमै बुलिस आर्टिकल्सहरूले भरिएको छ हैन, सोसियल मिडियादेखि लिएर तपाईँको हरेक ठाउँमा चाहिँ एकदम नै पोजिटिभ न्युजहरू चलिरहेको छ। अब एआईले चाहिँ एउटा के कन्क्लुजन दिन्छ भन्दाखेरि मार्केट बुलिस छ भन्छ उसले पनि। तर एउटा एक्सपिरियन्स ट्रेडरले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ एउटा एक्सपिरियन्स लगानीकर्ताले चाहिँ के सोध्छ भन्दाखेरि सबै ओभरली अप्टिमिस्टिक भइसक्यो, यानि कि सबैजना चाहिँ एक्सट्रिम तपाईँको चाहिँ बुलिस भइसक्यो, अब चाहिँ अलिकति चाहिँ सोच्नुपर्ने बेला भयो अथवा चाहिँ रिस्क कम लिनुपर्ने बेला भयो अथवा चाहिँ आफूसँग भएको पोर्टफोलियो चाहिँ अलिकति चाहिँ कम गर्नुपर्ने बेला भयो अथवा चाहिँ बेच्नुपर्ने बेला भयो कि भन्ने चाहिँ एउटा इन्भेस्टरले चाहिँ सोच्छ। सो यही डिफ्रेन्स चाहिँ अलिकति महत्त्वपूर्ण हुन्छ। र आजभोलि धेरै मान्छेहरू चाहिँ आफै एनालाइज गर्न पनि छोड्दैछन् हैन। मानिसहरू चाहिँ आफ्नो एनालिसिसमा चाहिँ त्यति भरोसा नगर्ने र अरूले चाहिँ एनालिसिस गरेर दिएको कुरामा चाहिँ बढी विश्वास गर्ने चाहिँ आजभोलिको लगानीकर्ताहरूले चाहिँ त्यस्तो गर्ने गरेको देखिन्छ हैन। अब जस्तै कि अब मान्छेहरूले पनि एआईलाई सोध्छन् कि अब कुन स्टक किन्ने हैन, कहिले बेच्ने, मार्केट चाहिँ अब कहिले बुलिस जान्छ भन्ने, अथवा चाहिँ अहिलेको सिनारीमा चाहिँ कुन सेक्टर चाहिँ बढी राम्रो छ अथवा चाहिँ एकदम नै राम्रो बढ्न सक्ने प्रोबेबिलिटी चाहिँ कुन सेक्टरमा छ भन्ने कुराहरू चाहिँ यस्तो चाहिँ एआईले चाहिँ सोध्ने गरेको देखिन्छ। अब बिस्तारै चाहिँ मानिसहरूले चाहिँ क्रिटिकल थिङ्किङ कम गर्दै गइरहेको छ, यानि कि मान्छेहरूको सोच्ने क्षमता चाहिँ अलिकति चाहिँ हुन्छ नि, क्यापेबिलिटी तपाईँको चाहिँ कमजोर हुँदै चाहिँ जान सक्छ। यसले गर्दाखेरि चाहिँ तपाईँको एउटा out of the box thinking होइन, एउटा डिफ्रेन्ट तरिकाले सोच्ने त्यो कुरा नै हराउँछ जस्तो पनि मलाई लाग्छ। र अबको एउटा चाहिँ के छ भन्दाखेरि चाहिँ यदि अब हजारौँ इन्भेस्टर्सहरूले एउटै एआईले जेनेरेट गरेको स्ट्राटेजी फलो गर्न थाल्यो भने चाहिँ के हुन्छ भन्ने कुरा पनि एकदम नै महत्त्वपूर्ण छ। अब सबैले एउटै समयमा चाहिँ अब बाई गर्न सक्छन् हैन, यस्तो त्यस्तो भयो भने चाहिँ सबैले एउटै समयमा सेल गर्न सक्छन्, किनकि एआईले त किन भन्यो भने किन्ने, बेच भन्यो भने बेच्ने, त्यस्तो गर्यो भने त सबैले त्यस्तो गर्यो भने त एकैचोटि चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि मान्छेहरूले किन्न थाल्छन् र बेच्न पनि थाल्छन्। अब यसले गर्दाखेरि चाहिँ भोलाटिलिटी चाहिँ एकदम नै खतरनाक हुन्छ हैन मार्केटमा चाहिँ। अब सबैले किन्न थाल्यो भने त अब बेच्ने मान्छे पनि को त भन्ने पनि हुन्छ नि, बेच्ने मान्छे नै हुँदैन, अथवा चाहिँ सबैले बेच्न थाल्यो भने फेरि त्यहाँ बायर पनि नहुन सक्छ हैन। अब अर्को एउटा चाहिँ के प्रश्न आउँछ भन्दाखेरि त्यसो भए एआई प्रयोग नै नगर्ने त, त्यो पनि एउटा गलत सोच हो। एआई एउटा पावरफुल टुल हो, यसले भनेको डेटालाई चाहिँ समराइज गर्न मद्दत गर्छ, त्यसपछि भनेको कन्सेप्टहरू एक्सप्लेन गर्न मद्दत गर्छ, रिपोर्ट्सहरूलाई चाहिँ तपाईँलाई सिम्प्लिफाई गराइदिन्छ। जस्तै तपाईँले कुनै पनि खालको एउटा कम्पनीको तपाईँले रिपोर्ट पढ्दै हुनुहुन्छ भने त्यो रिपोर्टलाई चाहिँ तपाईँले चाहिँ एकदम नै सिम्पल तरिकामा चाहिँ बुझाउने चाहिँ एआईले चाहिँ तपाईँलाई चाहिँ त्यसमा पनि मद्दत गर्ने गर्छ। जस्तै कि अब तपाईँले कुनै एउटा कम्पनीको तपाईँले चार्ट पनि तपाईँले रिड गर्न आएन, तपाईँले चार्ट बुझ्नु भएन भने तपाईँले एआईलाई सिम्पली यो चार्टमा चाहिँ के भएको भइरहेको छ र अबको के हुन सक्छ, एउटा बेसिक अन्डरस्ट्यान्डिङ होइन। जस्तै कि आजको क्यान्डलले चाहिँ के भनिरहेको छ, आजको क्यान्डल बुलिस छ कि बेरिस छ भन्ने कुरा को एनालिसिस गर्न पनि एआईले चाहिँ एकदम नै हेल्प गर्ने गर्छ। अब स्मार्ट इन्भेस्टरले चाहिँ एआईले चाहिँ कसरी युज गर्छ भन्दाखेरि चाहिँ पहिलो चाहिँ एउटा रिसर्च एसिस्टेन्ट जस्तै नै हामीले युज गर्नुपर्ने हुन्छ हैन एआईलाई भनेको एउटा जस्तै कि क्विक इन्फर्मेसन निकाल्नको लागि। जस्तै दोस्रो भनेको तपाईँले चाहिँ एउटा लर्निङ टुल जस्तो पनि एआईलाई चाहिँ लिन सक्नुहुन्छ। जस्तै कि तपाईँले अब कुनै एउटा तपाईँ स्टक मार्केटबारे कुनै चिजमा सिक्दै हुनुहुन्छ भने त्यो चिजलाई चाहिँ तपाईँलाई चाहिँ त्यो चिजमा लागेको कम्प्लेक्स कुराहरू हैन, जस्तै कुनै कुनै टर्म्सहरू हामीलाई बुझ्न एकदम नै गाह्रो हुन्छ, जसले गर्दाखेरि चाहिँ हामीलाई कसैले बुझाइदियोस् भन्ने जस्तो लाग्छ भने तपाईँले चाहिँ एआईले चाहिँ त्यो टाइममा चाहिँ तपाईँले चाहिँ एआईलाई सोध्नुभयो भने त्यस्तो कुराहरूलाई चाहिँ सिम्प्लिफाई गर्न चाहिँ एआईले चाहिँ एकदम नै हेल्प गर्न सक्छ। र अर्को भनेको आइडिया जेनेरेसन हैन, तपाईँले चाहिँ अब आइडिया चाहिरहेको छ हैन, आइडिया जेनेरेसनको लागि चाहिँ अब डिसिजन लिन चाहिँ तपाईँले एकदम नै गाह्रो भइरहेको छ भने त्यो चिजमा पनि एआईले चाहिँ अलिकति हेल्प गर्न सक्छ। अब अर्को एउटा इम्पोर्टेन्ट कुरा पनि बुझौँ है त, एआईले दिएको कुनै पनि फाइनेन्सियल डेटा अफिसियल सोर्ससँग क्रस चेक गर्नुपर्ने हुन्छ। एआईले डेटा चाहिँ दिन्छ, तर तपाईँले चाहिँ त्यो एआईले दिएको डेटालाई चाहिँ कम्प्लिटली 100% चाहिँ तपाईँले ट्रस्ट गर्नु हुँदैन। एउटा अफिसियल सोर्सबाट आएको इन्फर्मेसनलाई पनि तपाईँले चाहिँ क्रस चेक गर्नुपर्ने हुन्छ। यो डेटा एआईले दिएको डेटा र यो तपाईँले अफिसियली चेक गर्नुभएको डेटामा चाहिँ के कस्तो फरक छ अथवा चाहिँ यो डेटा चाहिँ कतिको मिल्छ भन्ने कुरा पनि तपाईँले हेर्नुपर्ने हुन्छ, स्पेसली चाहिँ नेपालमा, किनकि नेप्सेको डेटा, तपाईँको कम्पनीको रिपोर्ट्सहरू, तपाईँको राइट इस्युजहरू, बोनस एडजस्टमेन्टहरू, इपिएस फिगर्सहरू होइन, यो गलत तरिकाले चाहिँ इन्टरप्रेट भइरहेको हुन्छ कि। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ अलिकति चाहिँ यो चिजमा चाहिँ अलिकति सोच्नुपर्ने हुन्छ। अब एउटा इन्ट्रेस्टिङ फ्युचरको पोसिबिलिटी के छ भन्दाखेरि भविष्यमा चाहिँ तपाईँको इन्टरनेट एआई जेनेरेटेड कन्टेन्टहरूले भरिन सक्छ होइन। तपाईँको अहिले त ह्युमन रिटर्न कन्टेन्टहरू छ, तर भविष्यमा भने तपाईँको एआई जेनेरेटेड कन्टेन्टहरू चाहिँ एकदम नै बढी हुन सक्ने चान्सेस चाहिँ एकदम नै हाई देखिन्छ। त्यसपछि अब जेन्युनली ओरिजिनल ह्युमन एनालिसिसको भ्यालु झन् बढ्न सक्छ होइन, किनकि अब तपाईँले सबैले एआईले इन्टरप्रेट गरेको छ भन्दाखेरि अब हामीले त के गर्नुपर्छ भन्दाखेरि एआईले मा भन्दा पनि एउटा जेन्युन ह्युमन एनालिसिसमा चाहिँ अलिकति चाहिँ भ्यालु दिनुपर्ने हुन्छ होइन, किनकि ओरिजिनालिटी घट्दै जान्छ नि त। एआईले त सेम प्याटर्न सेम एउटा चाहिँ एउटै प्याटर्नलाई नै फलो गरेर आएको हुन्छ, तर एउटा नयाँ कुरा केही भेटिँदैन हामीले। त्यही भएको कारणले गर्दाखेरि चाहिँ यो तपाईँको फाइनेन्सियल मार्केटको फिल्डमा चाहिँ हामीले चाहिँ ह्युमन साइकोलोजी, ह्युमनको चाहिँ तपाईँको जेनेरेटेड कन्टेन्टहरूमा चाहिँ अलिकति बढी चाहिँ फोकस गर्नुपर्ने हुन्छ, होइन। आजभोलि अब सोसियल मिडियामा पनि धेरै कन्टेन्टहरू देखिन्छ, जस्तै कि एउटै सेम ओपिनियन त्यही हुन्छ, तपाईँको स्क्रिप्ट पनि त्यही हुन्छ, सेम एउटै प्रेडिक्सन चाहिँ सेम सेम भइरहेको देख्न सक्छ, होइन। किन भन्दाखेरि मान्छेहरूले चाहिँ अब फरक सोच्न नै बन्द गरिसक्यो क्या मान्छेहरूले। अब स्टक मार्केटमा पनि अब एउटा सर्भाइभलको लागि क्रिटिकल थिङ्किङ पनि अत्यन्तै नै जरुरत हुन्छ। त्यसैले एआई एकदम पावरफुल छ, युजफुल छ, फ्युचरमा चाहिँ चेन्जिङ टेक्नोलोजी पनि हो, होइन। तर एआई भने कहिले पनि पर्फेक्ट हुँदैन, पर्फेक्ट छैन पनि। स्पेसली चाहिँ स्टक मार्केट जस्तो इमोसन ड्रिभन इन्भाइरोमेन्टमा चाहिँ हामीले चाहिँ एकदमै ब्लाइन्डली ट्रस्ट गर्नु पनि एकदमै खतरनाक हुनसक्छ। त्यसैले तपाईँ पनि एउटा सक्सेसफुल इन्भेस्टर बन्न चाहनुहुन्छ भने टेक्नोलोजी युज गर्नुहोस्, होइन। टेक्नोलोजीलाई युज नगर्नु भनेको होइन कि टेक्नोलोजी युज गर्नुपर्छ, तर लोजिक चाहिँ हामीले छोड्नु हुँदैन, होइन। अनि हामीले डेटाजहरू हेर्नुपर्छ, हामीले साइकोलोजिजहरू बुझ्नुपर्ने हुन्छ, अनि आफ्नै थिङ्किङ चाहिँ डेभलप गर्नुपर्ने हुन्छ हामीले। किनकि अन्तिममा पैसा तपाईँको हो, रिस्क तपाईँको हो र लस पनि तपाईँकै हुनसक्छ। त्यसैले फाइनल डिसिजन पनि तपाईँकै हुनुपर्छ। र यदि तपाईँलाई यस्तै डिप लजिकल र यस्तै फाइनेन्सियल कन्टेन्टहरू मनपर्छ भने भिडियोलाई प्लिज लाइक गरिदिनु होला र च्यानललाई पनि प्लिज सब्सक्राइब गरिदिनु होला र यस्तै अनेस्ट मार्केट एनालिसिसको लागि च्यानलसँग पनि जोडिनु होला। र यति भन्दै आजको लागि बिदा लिन चाहन्छु। Thank you for watching. Goodbye.